नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेपछि पहिलो विदेश भ्रमण चीनबाट सुरु गर्दैछन्। प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारतबाट सुरु गर्ने प्रचलन रहेको भए पनि ओलीले भने चीनबाट औपचारिक विदेश भ्रमणको सुरुवात गर्दैछन्। त्यसकै तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा चीन भ्रमणमा जाने तय भइसकेको छ। यो बीचमा प्रधानमन्त्री ओलीले भारतबाट औपचारिक भ्रमण गर्न नखोजेका भने होइनन्, तर सफल हुन सकेनन्। भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री आर्जु राणालाई भारतमा दिइएको उच्च सम्मानलाई नेपालमा भने अनेक कोणबाट टिप्पणी समेत गरिएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले त राणाले भारतमा पाएको प्रधानमन्त्री सरहकै सम्मानकै कारण अहिलेको सरकार ढल्ने सम्मको टिप्पणी समेत गरेका थिए। तर सरकार ढलेन। बरु संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेटवार्ता गरेका थिए। अहिले भने चीन भ्रमणको तयारी सरकारी स्तरमा तीव्र बनेको छ। यही बीचमा बिहिबार प्रधानमन्त्री ओलीले अचम्मको संकेत गरेका छन्। चीन भ्रमणमा जानु पूर्व प्रधानमन्त्री ओलीले चिनिया कम्पनीले निर्माण गरिरहेको तर लामो समयसम्म निर्माणले गति लिन नसकेको नारायणगढ बुटोल सडक खण्डका बारेमा सरकारवालासँग छलफल गरेका छन्। रूपन्देही र नवलपरासीका स्थानीय सरकारका प्रमुखहरू, सम्बन्धित मन्त्री र अन्य निकायका नेतृत्वकर्तालाई राखेर प्रधानमन्त्री ओलीले मङ्सिरभित्र निर्माणको काम सुरु नभए ठेक्का सम्झौता नै तोड्ने घोषणा गरेका छन्। यसअघि भौतिक पूर्वाधार मन्त्रालयले यस्तो टिप्पणी गरेको भए पनि प्रधानमन्त्री ओलीले आफै अघि सरेर चिनिया निर्माण कम्पनीसँग ठेक्का सम्झौता तोड्ने चेतावनी दिएका छन्। चीन भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले गरेको छलफल र दिएको चेतावनी भने अर्थपूर्ण देखिएको छ।
अहिलेसम्म 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। अहिले काम ठप्प छ। 52% काम बल्ल भइरहेछ, 48% काम बाँकी छ। थपेको म्याद पनि कहिले 25मा सकिन्छ। अब एक वर्षमा थपिएको म्याद पनि सकिन्छ। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी एक वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अब त्यसमा होलो खुकुलो गर्दाखेरि पनि स्मुथली काम गर्न खोज्यो भने त्यसलाई कन्सिडर गर्दा राम्ररी काम गर्न खोज्यो, तीव्रताका साथ काम गर्न खोज्यो भनेर विचार गर्ने हो भने पनि काम त थाल्न पर्यो, काम भनेअनुसार अगाडि बढाउनु पर्यो। अर्को समस्या के छ भनेदेखि कति 26मा हो क्या र एडिबीले जुन रकम दिने हो त्यसको क्लोजिङ हुन्छ फेरि। त्यसपछि त्यसभन्दा उता चाहिँ नि उसले नदिने कुरा हुनसक्छ। सम्भवतः हामी ग्रेजुएसनमा जाने भएको कारण पनि यसभित्र हुनसक्दछ। ग्रेजुएसनमा गएपछि त्यही हिसाबमा लोन नदिन पनि सक्ने सम्भावनालाई हेरेर नै सायद 26भन्दा उता नजाने भन्ने कुरा पनि गरिएको होला। तसर्थ यसलाई हामीले अब गम्भीर निर्णय गर्नुपर्नेछ। तर डिसेम्बरसम्म, किन जनवरीको सुरुमा उनीहरूको चाहिँ बजेट आउँछ, जनवरी फर्स्टतिर आउँछ सबैतिर बजेटहरू। त्यो जनवरीमा आउने बजेटले कस्तो खालको नीति लिन्छ भन्ने कुरा उनीहरूले पर्खेका छन्। नीति त यसमा उनीहरूले कबुल गरेको कुरामा लोन लिनै पर्छ ब्याङ्कसँग उनीहरूले र काम अगाडि बढाउनै पर्छ। हाम्रो तर्फबाट भुक्तानीको स्थिति कति, 44% भुक्तानीको स्थिति के छ अहिलेसम्म? अहिलेसम्म 44% भुक्तानीको स्थिति हाम्रो तर्फबाट रहेको छ र अरू अब 56% जति भुक्तानी बाँकी छ। यही स्थिति हो भने हामीले भुक्तानी कसरी दिने भन्ने कुरा पनि हुन्छ कि काम अलपत्र छोड्ने हो भने। अब यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला। अर्को कुरा एउटा के देखिँदैछ भने विदेशी कम्पनीहरूलाई टेन्डरमा सहभागी गराउनु पर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, विदेशी कम्पनीलाई आउन खुला हुने, हाम्रो नियमअनुसार फेरि जसले सस्तो गर्छ उसलाई दिनुपर्ने। अब कसैले महँगोमा गर्न खोज्छ अरू प्रकारका सम्झौताहरू मार्फत, ठेक्काको बाटोबाट होइन, महँगोमा गर्न खोज्छ, कसैले सस्तोमा गर्छ, नसक्ने गरेको कबुल गर्छ र लिन्छ, पछि त्यो उसलाई गाह्रो हुन्छ, घाटामा जान्छ। यस्ता कुराहरू हुने, कसैलाई दियो एकदमै विलम्ब हुने, यो खालका कुराहरूको मार हामीले भोगिराखेका छौँ। र यसमा चाहिँ अब हुन त आन्तरिक रूपमा ठेकेदारहरूले 15 वर्ष अगाडि लिएका 2 वर्षमा सक्ने भनेका बाटा अहिलेसम्म एक कोदालो माटो, एक गैँती, एक बेल्चा कतै नचलेर पनि चलिरहेको स्थिति छ। त्यस्ता खालको स्थितिमा हामी आन्तरिक रूपमा पनि छौँ। आन्तरिक रूपमा पनि ठेक्का कम्पनीहरूले कामहरू गर्न सकेका छैन। यसमा उहाँहरूको भनाइ फेरि सरकारले गरिसकेका कामको भुक्तानी नदिएर ब्याङ्कको लोन बढेर, ब्याङ्कको लोन तिर्न नसकेर, किन काम गरिसकेको भुक्तानी नपाएको र कतिपय ठाउँमा काम गरिसकेपछि ठेक्का रद्द गरेको जस्ता खालका कुराहरू पनि छन्। काम भइसक्यो, त्यसको प्रयोग पनि भइराखेको छ, चलिराखेको छ, तर भुक्तानी दिनको सट्टा ठेक्का रद्द गरिदिएको छ। अब त्यसो भएपछि ठेकेदारहरू अब यो कम्पनीसँग कस्तो व्यवहार भएको मलाई त्यति राम्ररी थाहा छैन। हाम्रो सरकारकै तर्फबाट अर्घेल्याइ भएको छ कि त्यो पनि छैन भन्न पनि सकिँदैन। यो सबै कुराहरूलाई हेरेर यदि हाम्रो सरकारकै तर्फबाट कमी कमजोरी भएको छैन भने आवश्यक समयमा नेपाल सरकारले दिनुपर्ने रकम उपलब्ध गराएको छ भने हामीले कडाइ गर्न सक्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्वमा आएपछि भारत भ्रमणमा जान इच्छा व्यक्त नगरेका भने होइनन्, तर भ्रमण गर्ने चाहना पुरा हुन सकेन। कतिपयले यसलाई भारतले अहिलेको सरकार नरुचाएका रूपमा चित्रण समेत गर्ने गरेका छन्। सार्वजनिक कार्यक्रमहरूमा प्रधानमन्त्री ओलीले यसबारेमा धारणा सार्वजनिक नगरेको भए पनि आन्तरिक बैठकहरूमा भने यो विषयमा प्रधानमन्त्री ओलीले टिप्पणी गर्ने गरेको नेताहरू बताउँछन्। अहिलेको सरकार गठन हुनु भारतीय चाहना विपरीत रहेको र प्रधानमन्त्री ओलीलाई भारतले स्वीकार नगरेका रूपमा कतिपयले यसलाई अर्थ समेत लगाउने गरेका छन्। तर स्वयं प्रधानमन्त्री ओलीले भने केही बोलेका छैनन्। बरु परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमण र उनलाई दिएको सम्मान अनि अमेरिकामा भारतीय समकक्षीसँग भेटवार्ता हुनुलाई उपलब्धिपूर्ण रूपमा सरकारले लिएको देखिन्छ। खास गरी नेकपा माओवादी केन्द्र र अहिले विपक्षमा रहेका राजनैतिक दलहरूले अहिलेको सरकार लामो समय नजाने र सन्तुलित विदेश नीति चलाउन नसकेको आरोप भने अहिलेको सरकारमाथि थोपरिरहेका छन्। माओवादी केन्द्रले त अहिलेको सरकार विरुद्ध आन्दोलन नै घोषणा गरिसकेको छ। हरेक कार्यक्रमहरूमा सरकारको आलोचना गर्ने गरेको छ। माओवादीले सरकारको विरोध गर्नुको कारणका रूपमा भने सत्ता बहिर्गमन पछिको प्रतिक्रियाका रूपमा समेत लिने गरेको छ। माओवादी केन्द्रले अहिलेको सरकारप्रति सरकारमै रहेको दल नेपाली काङ्ग्रेस नै असन्तुष्ट रहेको बताइरहेको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले सरकारका कामप्रति व्यक्त गरिरहेको धारणाले माओवादी केन्द्र समेत उत्साहित बनेको देखिन्छ। कोइराला अहिले समेत सरकारमाथि प्रश्न उठाउने क्रममै देखिन्छन्।
यी तपाईहरुले थाहा पाउनु भएको छ नि, एक पछि अर्को चाहिँ जनहित विपरीतमा जाँदैछ यो सरकार। हामी सबैलाई लागेको थियो नि सुरुकै दिनमा यो पहिलो र दोस्रो पार्टी बनेर जुन मिलेर सरकार बन्दैछ यसले अलिकति अधिनायकवादतिर अलिक तानाशाहीतिर जान्छ भनेको थियो नि। अहिले ठिक त्यस्ती कुराहरू चाहिँ पुष्टि भइरहेका छन्, एक एक गरी पुष्टि भइरहेको छ। चाहे तपाईँ यो चाहिँ अब किर्तिपुरको जग्गाको कुरा गर्नुहोस्, यति धेरै लज्जास्पद स्थिति वास्तवमा भन्यो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले त यो चाहिँ सरासर भ्रष्टाचारलाई चाहिँ पृष्ठपोषण गर्ने भनेर चाहिँ वक्तव्य निकालेको छ। त्यसै गरी अदालतले फैसला मात्रै गरेन, अन्तरिम आदेश मात्रै दिएन, केसम्म भन्यो भने प्रथम दृष्टिमै यो बेठिक छ भनेर फेरि तपाईँ हामीले स्वत बुझ्ने कुरा के भने राजनीतिक पार्टीहरू चाहिँ जनताका सद्भावहरू र पार्टीका सबै नेता कार्यकर्ताहरूको सहयोग समर्थनमा चल्ने हो र एउटा जसको मुद्दा अहिले उच्च अदालतमा त दोषी ठहरिसकेको छ, अहिले चाहिँ सर्वोच्च अदालतमा मुद्दा छ, त्यस्तो मान्छेबाट फेरि पैसा लिनु भनेको, जग्गा लिनु भनेको यो चाहिँ सरासर के भने सुशासनको विरुद्ध छ, भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन दिने कुरा छ। त्यसकारण पहिलाको सरकारले जे जे गरेको थियो भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, सामाजिक न्याय सहितको समृद्धि भनेर जो भनेको थियो ती चाहिँ एक एक गरी उल्टिँदैछन्। त्यसकारण ती उल्ट्याउन नदिनका लागि हामीले चाहिँ यो पश्चगमनको तिर चाहिँ यो सरकार जाँदैछ र यी सबैका लागि पुनर्स्थापना लगायतका कुरा मैले भनिसकेँ। यी सबै कुरा अब जनतालाई थाहा दिने बेला आयो, जनतालाई सुसूचित गर्ने बेला आयो। सत्तारूढ पार्टीकै नामै लिनुपर्छ भने पनि भन्छु, शेखर कोइराला लगायतले चाहिँ त्यही भनिराख्नु भएको छ। मेरो अब मैले भन्नु पर्दैन, आम जनताले भनिरहेका छन्। म मेरो तहबाट ती सबै कुरा भन्न चाहन्न, तर एकपल्ट तपाईँहरू टुँडिखेलतिरको गतिविधिलाई हेर्नुहोस्, अमेरिकादेखि चाहिँ यता बसन्तपुरसम्मको गतिविधिलाई हेर्नुहोस्, उता दशरथ रङ्गशाला प्रत्येकको सम्मको उसलाई हेर्नुहोस्। यदि हामीले सही ढङ्गले जनतालाई सुसूचित गर्न सकिएन भने ढिला भइसक्यो, चाँडो होइन। फेरि 100 दिनको कुरा यो सरकारलाई लागू हुँदैन, किनभने यो चुनाव हुने बित्तिकै बनेको सरकार होइन, चुनाव पछि अरू सरकार पनि बनिसकेका छन्। त्यस कारण 100 दिनको कुरा छोडिदिउँ। र मेरो कुरा त के छ त भन्दाखेरि ढिलो गरियो भने यहाँ हुने के छ त भन्दाखेरि यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा, यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशानिर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ।
दर्शकहरू, काङ्ग्रेस नेता कोइरालाले यसरी सरकारमाथि औँला उठाउन सुरु गरेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र सरकारमै सँगै रहेको दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सरकारमाथि प्रश्न उठाउनेहरूलाई जवाफ दिइरहेकै छन्, तर पनि कोइराला रोकिएका छैनन्। यही बीचमा काङ्ग्रेसका तर्फबाट सरकारमा पर्यटन मन्त्रालयको जिम्मेवारीमा रहेका बद्री पाण्डेमाथि उनकै दलका सांसदले गम्भीर आरोप लगाइदिएका छन्। सांसद राजेन्द्र बजगाईले मन्त्री पाण्डेले क्यासिनोलाई लाइसेन्स दिँदा करोडौं रकम घुस खाएको गम्भीर आरोप लगाइदिएका छन्। यद्यपि मन्त्री पाण्डेले त्यस्तो आरोपको खण्डन भने गरिसकेका छन्। यही विषयले सरकारमा रहेका मन्त्रीहरू हेरफेर गर्नुपर्ने बाध्यतामा प्रधानमन्त्री केपी शर्मा ओली पुग्न सक्ने आकलन समेत गरिएको छ। यता विपक्षमा पुगेको नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध देशैभर प्रदर्शन गर्ने निर्णय गरिसकेको छ। दशैंको छेकोमा काठमाडौँमा खबरदारी सभा गरेको माओवादी केन्द्रले अब भने सबै स्थानीय तहमा खबरदारी सभा गर्ने निर्णय गरिसकेको छ। विपक्षमा पुगेपछि अहिलेको सरकारको सबैभन्दा चर्को आलोचना गर्ने दलको रूपमा उभ्याएको माओवादी केन्द्रले सरकार विरुद्ध आन्दोलन सुरु गर्दा सरकारमाथि केही गम्भीर आरोप समेत लगाइरहेको छ। अहिलेको सरकारले भ्रष्ट जोगाउने उद्देश्य राखेको माओवादी केन्द्रको आरोप छ। त्यसो त सरकारबाट बाहिरिएपछि जनता केन्द्रित गतिविधि सुरु गरेको दावी गर्ने माओवादी केन्द्रका नेताहरू अहिले जनपरिचालनमा व्यस्त समेत देखिन्छन्। यससँगै अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादीले समेत सरकारको आलोचना गर्ने क्रम अहिलेसम्मै निरन्तर छ।
हाम्रो देशको समस्या के हो? मूल कारण त्यहाँबाट जानुपर्छ। म मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियौँ। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर, 900को अभियानदेखि लिएर, वृद्ध भत्ताको कुरादेखि लिएर, सुकुम्बासीलाई जग्गा बाँड्ने, 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्नेदेखि लिएर, मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। गर्नेले छोटो समयमा गर्छ। आज म एउटा कार्यक्रमबाट एउटा ठाउँबाट आउँदैछु, उहाँले मलाई भन्नुभयो कि हामी मध्य पहाडी राजमार्गमा म हिँडेँ, अनि त्यहाँ मैले त्यहाँको इन्जिनियरहरूलाई सोधेँ, यो कसको पालामा भयो?
उनीहरूले भने माधव नेपाल प्रधानमन्त्री भएको पालामा भएको। हाम्राले प्रचार गर्न चाहँदैनन् या थाहा नै पाउँदैनन्। मान्छे काङ्ग्रेस पार्टीका मान्छे रहेछन्। तिनले भने तपाईँले यति शानदार बाटो बनाउनु भएछ, त्यो बाटोमा म गाडी लिएर जाँदाखेरि त कस्तो आनन्दको अनुभूति भयो। अर्को एकजना तराईतिर जानुभएको रहेछ, तराईको हुलाकी राजमार्गमा, त्यहाँ सोद्धाखेरि उनीहरूले भने उहाँ प्रधानमन्त्री हुँदाखेरि नै भारतको प्रधानमन्त्रीसँग हुलाकी राजमार्गको निम्ति आर्थिक सम्झौता र निर्माणको काम अगाडि बढ्यो। यो बाटो हेर्नुहोस्, शानदार बाटो। नेपालमा जलविद्युतको विकासको सन्दर्भमा दोलखा जिल्लामा तपाईँलाई थाहा छ, हाइड्रो पावर जलविद्युत हामीभन्दा पहिले नेपाली कङ्ग्रेसले का मन्त्रीले भनेका थिए नेपालमा त्यो बिजुलीको विकास नेपाल आफैले गर्न सक्दैन, किनभने विज्ञ पनि छैनन्, पैसा पनि छैन, विदेशीको पैसा नआएसम्म हुँदैन भनेका थिए। मैले सबैभन्दा पहिले बोलाएर सोधेँ, नेपालसँग पैसा छ कि छैन? सोद्धाखेरि किन पैसा नहुनु? सञ्चय कोषले भन्छ हामीसँग पैसा छ, नेपाली सेनासँग सोध्यो पैसा छ, राज्यका विभिन्न निकायसँग सोध्यो पैसा छ। त्यो पैसाबाट तपाईँलाई थाहा छ कुन परियोजना? अप्पर तामाकोशी परियोजना सुरु गरी। हामीले शानका साथ भन्नुपर्छ, यो मुलुकमा काम कसैले गरेको छ भने हामीले गरेका छौँ, परिवर्तन कसैले गरेको छ भने हामीले गरेका छौँ, गणतन्त्र कसैले ल्याएको छ भने हामीले ल्याएका छौँ। गणतन्त्र आउँदैन नेपालमा भन्नेहरू यही पार्टीभित्र थिए। गीत गाएर मात्रै हिँडेका होइनन्, विरोध गरेर हिँडेका थिए। उत्साह बढाउने होइन, उत्साह घटाउने काम गरिरहेका थिए। हामीले टेरेनौँ, वास्ता गरेनौँ। हामीले भन्यौँ हिँड्ने हिँडिरहन्छन्, हिम्मत नभएकाहरू थन्किरहेका हुन्छन्, बसिरहन्छन्। बस्नेलाई बस्न देऊ, हिँड्नेलाई जान देऊ। हामी हिँडिरह्यौँ। राजतन्त्रका विरुद्धमा अरू पार्टीले पनि हिम्मत गरेनन्। कङ्ग्रेसको पनि खुट्टा काम्यो, उसले पनि बेबी किङ भन्न थाल्यो, तर हामीले एक्लै आँट गऱ्यौँ र परिवर्तनलाई साकार पार्यौँ। संविधान निर्माणको सन्दर्भमा त्यही हो, परिवर्तनको गतिको सन्दर्भमा त्यही हो। राष्ट्रियताको पक्षमा दृढताका साथ उभिएको पनि गौरवका इतिहासहरू पनि छँदैछन्। त्यस हुनाले तिनटै क्षेत्रमा हामीले भूमिका खेल्यौँ। 6 सालमा कम्युनिस्ट पार्टी बन्ने बेलामा उसले राष्ट्रियताको झन्डा उठाएको थियो, देशभक्तिको झन्डा उठाएको थियो, देशको स्वाभिमानको झन्डा उठाउनुपर्छ भनेको थियो। हामीले उठाउँदै आयौँ। आज पनि नेपाली जनताले देशभक्त शक्ति कोही छ भने कम्युनिस्टहरू हुन् भन्दछ, विदेशीहरूको दलाल भन्दैनन्। देशभक्त नेपाली हुन् यिनीहरू, कम्युनिस्टहरू नेपालकै सन्तान हुन् यिनीहरू, विदेशीहरूको पछि लाग्दैनन्, आफ्नो देशको हितलाई ध्यानमा राख्छन्।
दर्शकहरू, माओवादी केन्द्रले सरकार निरङ्कुश हुन सक्ने र विपक्षी दलका नेताहरूमाथि छानी छानी कारबाही गर्न खोजेको आरोप यसअघि समेत लगाइसकेको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेदेखि नै माओवादी केन्द्रले विपक्षी दलका नेताहरूलाई सरकारले अनेक बहानामा दुःख दिन खोजेको निष्कर्ष समेत निकालिएको थियो। अहिले समेत माओवादी आफ्नो भनाइमा यथावत समेत देखिन्छ। यही बीचमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकार जोगाइराख्न वर्तमान सरकारले अमेरिकासँग सैन्य गठबन्धनमा सहभागी हुने सम्झौता गर्न खोजेको आशंका समेत व्यक्त गरेका थिए। काठमाडौँमा भएको खबरदारी सभामा यसबारेमा पहिलो पटक मुख खोलेका अध्यक्ष दाहालले त्यसयता भएका अधिकांश कार्यक्रमहरूमा एसपीपी सम्झौतामा अहिलेको सरकार अघि बढ्न खोजेको आशंका व्यक्त गरिरहेका छन्। अमेरिकासँग सैन्य सम्झौताको विषय अघिल्ला वर्ष चर्चामा आएको भए पनि यसबारेमा सरकारले भने हरेक पटक बचाउ गर्दै आएको छ। नेपाल कुनै पनि देशको सैन्य गठबन्धनमा संलग्न नहुने भन्दै विपक्षी दलहरूको प्रचारमा सत्यता नरहेको सरकारले बताउने गरेको छ। तर माओवादी केन्द्रले भने यो विषयलाई चर्चामा ल्याउने कोसिस गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा जाने तयारीमा रहेका बेला माओवादीले भने अमेरिकासँग सैन्य गठबन्धनमा सहभागी हुने सम्झौता अघि सार्दै आशंका समेत व्यक्त गरिरहेको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।